105.4 मा भेरी एफएम सुन्नुहोस् है हजुर।
बाँकेको सचिव उपाध्यक्ष शान्ति सिंहज्यू, सचिव महासचिव जयन्त।
गत वर्ष नै यस वर्ष पनि पूर्व खेलाडी समाज बाँकेद्वारा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्न लागेको सहर्ष जानकारी गराउँदछु। गएको आर्थिक वर्ष 2081-82 मा यस समाजले ब्याडमिन्टन, भलिबल र स्विमिङ प्रतियोगिताहरू सफलतापूर्वक आयोजना गरेको विदितै छ। सोही अभियानलाई निरन्तरता दिँदै यस वर्ष पनि स्विमिङ, शारीरिक सुगठन र हक्की प्रतियोगिता आयोजना गर्न लागि छ। यही ज्येष्ठ 29 गते शुक्रबार स्विमिङ, ज्येष्ठ 31 गते आइतबार शारीरिक सुगठन र असारको पहिलो साता महिला पुरुष हक्की प्रतियोगिता सञ्चालन हुनेछ। स्विमिङ र हक्की प्रतियोगिता नेपालगञ्ज रङ्गशाला परिसरभित्र हुनेछ भने शारीरिक सुगठन प्रतियोगिता नेपालगञ्ज बिपीचोक स्थित सुनाखरी कटेजको हलमा सञ्चालन हुनेछ। स्विमिङ खेलमा 5वटा उमेर समूहको 4वटा इभेन्ट रहेका छन्, जसमा छात्र छात्रातर्फ 10 वर्ष मुनि, 12 वर्ष मुनि, 14 वर्ष मुनि, 17 वर्ष मुनि र पुरुषतर्फ 40 वर्ष माथिका गरी कुल 80 जना प्रतिभागी रहनेछ। त्यसै गरी इभेन्टहरूमा 50 metre freestyle, 50 metre back stroke, 50 metre butterfly र ब्रेस्ट स्ट्रोक रहेका छन्। हक्की खेल लिग कम नकआउट प्रणालीमा खेलाइनेछ। त्यसै गरी शारीरिक सुगठन प्रतियोगितामा 50 केजी तौल समूहदेखि 75 प्लससम्म प्रतिस्पर्धा हुनेछ। तिनैवटा प्रतियोगिताको कुल लागत करिब 8 लाख रहेको छ। प्रतियोगिताको गतिविधिहरू आफ्नो सञ्चार माध्यम मार्फत सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै वर्षदेखि चाहिँ हाम्रो नेपालगञ्जको खास गरेर यो बाँके जिल्लाको चाहिँ खेलकुद अलिकति सुसुप्तै भइसक्यो। पहिला पहिला धेरै राम्रोसँग हुन्थ्यो। यतापट्टि आएर चाहिँ हामीलाई चाहिँ जस्तो क्रिकेटको कुरा गरौँ एकछिन है, मैले अलिकति सन्दर्भ गरेँ। क्रिकेटको फिल्ड चाहिँ एउटा पनि छैन। त्यस्तै गरेर जस्तो फिल्ड यो स्टेडियम छ, स्टेडियमभित्र हामीले चाहिँ कुनै खेलकुद गर्नु गयो भने पैसा लाग्छ, पैसा तिर्नु पर्छ। त्यसको चाहिँ नि अब त्यो जसरी भए पनि यो खेलकुदमा हाम्रो चाहिँ खेलाडीहरू बच्चाहरूलाई चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ खेलाडीहरू उत्पादन गर्ने र उनीहरूलाई चाहिँ स्वास्थ्यप्रति सचेतना दिने। हाम्रो उद्देश्य भनेको खेलकुदलाई बढावा दिने र नयाँ खेलाडी उत्पादन गर्ने र पुरानो खेलाडीहरूलाई एकताबद्ध गरेर आफ्नो हामीहरूको समाजको साथीभाइहरूले आफ्नो खल्तीबाट पनि यसमा हालिरहेछ।
नेपालगञ्ज भनौँ, बाँके भनौँ, चौथो खम्बा तपाईँहरूको घचघचाइ कम भयो। कहाँ कम भयो, किन कम भयो, त्यो अब तपाईँहरूलाई थाहा हो। कुरा क्या भनेपछि स्थानीय सरकार योभन्दा पहिला हामीहरू हुँदाखेरि बाकायदा युवा विकास भनेर बजेटै छुट्याइन्थ्यो, अहिले त्यो छैन। त्यसको कारण होला केही, किनकि खेलकुदमा रिटर्न उनलाई केही मिल्दैन, त्यसकारण बजेट छुट्याउँदैन। योभन्दा पहिला 6 लाख रुपियाँ छुट्यायो, अहिले 4 लाख मात्रै, धेरै बहानामा त्यो भयो। ठिक छ, तैपनि हेल्प त भइरहेछ नि। अब खेलाडी जब रङशाला खेल्ने ठाउँमा पस्नै पाउँदैन भने अनि खेलाडी कहाँबाट जन्मिन्छ? सबभन्दा पहिले यो तपाईँहरूसँग अनुरोध छ, रिक्वेस्ट छ, यसलाई यति हाइलाइट गरिदिनुहोस् कि त्यहाँ प्रत्येक खेलाडीलाई अक्सिजन लिनलाई, सास फेर्नको लागि पैसा चाहियो, त्यहाँ त्यो छुट हुनुपर्छ प्रत्येक खेलाडी। महेन्द्र रङशाला भनौँ, त्यहाँ कुनै पनि खेलाडीलाई पस्नको लागि पैसा चाहिन्छ, बिना पैसाको इन्ट्री गर्न पाउँदैन। यस नगर इन्ट्री फिस हुन्छ त्यो, यस चाहे ब्याडमिन्टन खेल्नु, चाहे जे खेल्नु, चाहे जे गर्नु, जस्तै नगरको जहाँ पनि हेर्नुहोस् यत्रो भिड हुन्छ रङशालाभित्र, पब्लिकबाट पनि हुन्छ, खेलाडीबाट पनि हुन्छ, सबैबाट हुन्छ। प्रवेश शुल्क कुनै किसिमको हुनु हुँदैन, तब खेलाडी जन्मिन्छ। जब गार्जियनहरू जस्तै म जस्तोहरू भित्र पस्न पाउँदैन, मान्नु न, म त खेलाडीको रूपमा रेड कार्ड हुँ, म त इन्टरनेसनल खेलाडी भएर पनि त्यहाँ अब सबै पहिचान चाहियो। त्यो पहिचान जबसम्म खतम हुँदैन र यसमा भूमिका तपाईँहरूको चौथो अङ्गको बहुत जरुरी छ, बहुत जरुरी छ। र युवा विकास भनेर जुन फन्ड हुन्थ्यो पहिला, अहिले त्यो छैन कहीँ पनि। यो दुई पिरियडमा म हेर्दैछु कहीँ पनि छैन, कहीँ पनि देखिएन। त्यसकारण यो भइराखेको छैन। अर्को खेलाडी जन्माउने ठाउँै जब तालचा लागेछ भने अनि कसरी त्यहाँ खेलाडी जन्मिन्छ? गाउँ गाउँमा टोल टोलमा सानो सानो कसैको जग्गा प्राइभेट छ त्यहाँ, अब क्रिकेट त्यहाँ प्राइभेट जग्गामा भइरहेको छ, जबकि रङशालामा हुन सक्छ, नहुने होइन। फुटबल त त्यहाँ हुन्छ। अब फुटबल पनि कति हामीहरू फुटबल सङ्घले कति लडेर त्यहाँबाट हप्तामा 2 दिन पाइएको छ। मलाई लाग्छ त्यसको पनि केही हल्का फुल्का शुल्क मतलब त्यहाँ भइरहेको छ। हामी कभर्ड हलमा कुनै प्रोग्राम गर्ने हो, अब हाँकी यो अहिले इन्डोर सिस्टमवाला हाँकी हो, 5 डेज भनेको यो हाँकी हो, 5 डेज त्यहाँ हुनुपर्छ। त्यहाँको लागि अब 10,000 रुपियाँ दिने ल छुटछाट मतलब गरिकन हामीलाई 5,000मा गराइदिन्छ, तर पैसा त लाग्यो नि त। 7 जना हुन्छ, तर सानो बच्चाहरू उत्पादन जुन नयाँ मतलब छन् बच्चाहरू तिनलाई पनि समेट गर्दाखेरि 9 या 10 पनि पुग्न सक्छ। 4 टिम महिलाको छ, 4 टिम पुरुषको छ। बच्चाहरू मात्रै स्कुलबाट रिक्वेस्ट गरेर अनुरोध गरेर तिनको ट्रेनिङ अहिले महेन्द्र पार्कमा भइरहेको छ, ठाउँ नभएर त्यो पनि मेयर र के अरे वार्ड अध्यक्षलाई रिक्वेस्ट गरेर महेन्द्र पार्कमा बिहान भइरहेको छ।
र सङ्ख्या भनिदिनु पर्यो।
सबजना अहिले नयाँ खेलाडी नयाँ युवा जुन अहिले जन्मेको छन् उनी कमसेकम एक हप्ताबाट ट्रेनिङमा छन्। 20 जना केटीहरू छन्, 20 जना केटाहरू छन्। अब पुरानो खेलाडी आफ्नो त मतलब छँदैछ, त्यो करिब 20 जना 25 जना छुट्टै छ।
निजी स्तरमा स्विमिङ पुलहरू खोलियो, त्यसपछि अहिले चाहिँ विद्यार्थीहरूको सङ्ख्याको चाप बढ्दै गइरहेको छ। करिब करिब नेपालगञ्जको 15 देखि 20वटा विद्यालयका खेलाडीहरू अहिले पनि स्विमिङमा प्रतिस्पर्धा गरिरहेका छन्। यसभन्दा अघि पनि हामीसँग 12वटा स्कुलका विद्यार्थीहरूले खेलमा सहभागिता जनाएका थिए भने अहिले पनि हामीसँग लगभग 15वटा स्कुलको सहभागिता रहिरहेको छ। र एकजना त यहाँ स्विमिङ पुल भइरहेको छ भन्ने थाहा पाएपछि धनगढीको स्कुलले पनि एकजना 12 वर्ष मुनिको छात्रालाई यहाँ चाहिँ सहभागी गराउन पठाइरहेको छ र आज उहाँ आइपुग्नुहुन्छ होला। र बिस्तारै यसको प्रभाव बढ्दै गइरहेको छ स्विमिङको। यति नै खेलाडी छन् भन्ने भन्दा पनि यसभन्दा अघि जुन स्विमिङमा राष्ट्रिय प्रतियोगितामा हामीले खेल्न पाउँथेनौँ, तर पछिल्लो समयमा प्रत्येक प्रतियोगिताहरूमा यहाँबाट फुल टिमहरू गइरहेको छ। करिब करिब 30 जना 35 जनाको टिम हुन्छ। त्यो सम्पूर्ण हरेक नेसनल प्रतियोगिताहरू, विद्यालय स्तरका राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाइरहेका छन् अहिले पछिल्लो समयमा। हाम्रो हकीका विजेन्द्र शर्मा उहाँसँग सल्लाह गरिरहेका छौँ। त्यसै गरी सुटिङसँग पनि हामीले त्यही किसिमको किन सेलाउँदैछ भन्ने विषयमा हामीले उनीहरूसँग उनीहरूको समस्याहरूको बारेमा पनि छलफल गरिसकेका छौँ, तर ती कुराहरूलाई हामीले अगाडि ल्याउन सकेका छैनौँ। यहाँहरूले भने जस्तै हामीले जुन हाम्रा उद्देश्यहरू छन् त्यसको हामी लगभग 10, 15, 20% मात्रै हामी अगाडि बढिरहेका छौँ, किनभने हामीसँग आर्थिक अभाव पनि छ, भर्खरै जन्मेको संस्था। तर पनि जे जति गरिरहेको छ, हाम्रो अध्यक्ष प्रकाश बहादुर श्रेष्ठ लगायतको टिम जुन हाम्रो छ त्यो एकदमै निस्वार्थ रूपले लागिरहेका छौँ। र
र हामीले बाँके जिल्लामा हेर्दा करिब 15वटा क्लब बाँके जिल्लामा अहिले शारीरिक सुगठनको अभ्यास गर्ने करिब 15वटा क्लब छ र त्यसमा 1800देखि 2000सम्म चाहिँ नि युवा भाइ बहिनीहरू चाहिँ त्यहाँ प्र्याक्टिसमा हुनुहुन्छ अहिले। र यसभन्दा पहिले मेयर कप चारवटा चाहिँ प्रथम, दोस्रो, तेस्रो, चौथो मेयर कप टुर्नामेन्ट पनि भएको थियो र त्यसलाई चाहिँ नि शारीरिक सुगठन सङ्घको तर्फबाट पनि हामीले गऱ्यौँ र बिचमा पनि यता।
अब तिमीहरू नयाँ भाइ बहिनीहरूले अब हाम्रो बाटो पछ्याउ भन्ने एउटा मार्ग तपाईँहरूले तय गर्दै हुनुहुन्छ। त्यो भनेको सबभन्दा बडा एकदमै घत लाग्ने कुरा हो। यो कुराले चाहिँ नयाँ आउने पुस्तालाई चाहिँ अभिप्रेरित गर्दछ र बाँके त्यसै पनि खेलाडीहरूको सहर, खेलको सहर भनेर जुन खालको पुरानो पहिचान छ, त्यो अलिकति गुम्दै गरेको पहिचानलाई फेरि पुनर्ताजगी गर्नका लागि, पुनर्जागृत गर्नका लागि यस्ता खालका अभियान र यहाँको प्रयासले सार्थकता पाउनेछ भन्ने।